र यसमा सबैले फिजिकल्ली आउनु नसके पनि तपाईँले आर्थिक रूपमा सहयोग गरिदिनुहोस्। किन भन्दाखेरि आज आएर मैले हेरेको युथहरूलाई धेरै असुविधा छ, किनभने यहाँ गिटी, बलुवा, सिमेन्ट किन्नुपर्ने अवस्था छ है। तपाईँहरूलाई निवेदन छ। मेरो व्यक्तिगत रूपमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ नेताहरूलाई जिताएर जनता हामी आफै हारेको है। र अर्को दृष्टिकोणले हेर्नु पर्दाखेरि नेताहरूलाई गतिलो थप्पड पनि हो यो है।
के दिन सक्छु ए समाज तिमीलाई, हैन? सक्ने भनेको मैले सेवा मात्र हो। र यही सेवाको धारणा लिएर आज हामी युथहरू निक्लेको थियौँ बाटो बनाउनका लागि। र भ्लगमा विस्तार साथ तपाईहरुलाई देखाउने छु कि हामीले कस्तो प्रकारले आज बाटो बनायौँ भनेर। नमस्ते सबैजनालाई, सबैलाई सेवारो सेवन्ने फ्यापुलो टसिडीले खामरिमो नमस्ते छेक्चालो साइराम जय मसी अनि जुले भन्दै आजको भ्लग स्टार्ट गर्छु हैन। र आज चाहिँ विशेष हामी चाहिँ यो दुईटा बाटो माथिल्लोपट्टि पनि छ, बाटोको अहिले दृश्य देखाउने छु। यो चाहिँ अस्ति हाम्रो यसको अगाडिको सानो क्लिप देखाउने छु बाटो कस्तो थियो भनेर। हाम्रो अरुण दा र रोहित दा मिलेर चाहिँ स्पेसल उनीहरूले चाहिँ यो बाटोलाई चाहिँ अहिले अलिकति हेर्ने लायकको, बाइक गाडी कुद्ने लायकको बनाएको थिए। नभए चाहिँ यो उकालो चाहिँ यस्तो घिनलाग्दो थियो बाटो होइन। र एकदमै के भन्छ दुःख लाग्दो बाटो थियो हाम्रो होइन। यहाँबाट गाडी पनि नछिर्ने, बाइकहरू पनि स्किटहरू भएर मान्छेहरू ज्यादै लड्यो अनि स्कुटीहरू पनि ज्यादै स्किट भएर लड्यो होइन। र कतिले त कुदाउनु नै छोडिसकेको थियो यहाँ चाहिँ। र त्यही विशेष कारणहरूले गर्दाखेरि चाहिँ आज हामी युथहरू चाहिँ यसरी युथ यहाँ र साथै गाडी कुदाउने जति पनि वाहनहरू छ होइन, उहाँहरू नि मिलेर र हामी सबैजना कन्ट्रिब्युट गरेर चाहिँ यो दुईवटा बाटो चाहिँ बनाउने भनेर चाहिँ हामीले सोचेका छौँ। अनि तपाईँहरूलाई पनि आजको यो एउटा सोसियल वर्कको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत गर्दछु। अनि तपाईँहरू भ्लगको अन्तसम्म बसिदिने है। र विशेष आज हामीले चाहिँ अब यो बाटो चाहिँ बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि यहाँबाट गाडी कुद्नु एकदमै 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 सकिएको छैन। अनि त्यस कारणले गर्दाखेरि यहाँ पढ्ने स्कुल नानीहरूको गाडीहरू कुद्छ है, चढेर नानीहरू जान्छ होइन। र यो बाटो चाहिँ अलिकति डेन्जरस भइसकेको थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीहरू निक्लेर चाहिँ यो बाटो बनाउने चाहिँ सोचेको छौँ। र आज हो तपाईँको 7 सेप्टेम्बर होइन, र 7 सेप्टेम्बर 2024 होइन। र हामी चाहिँ आज यो बाटो बनाउँछ र हामी झेपी रमिते गुर्दुङको जति पनि सदस्यहरू छौँ होइन, सबै निक्लेर चाहिँ यो बाटोलाई चाहिँ मर्मत गर्ने सोचेको छौँ। र तपाईँहरूलाई उपरान्त भिडियोमा देखाउनेछु, तपाईँहरू भ्लगको अन्तसम्म बसिदिनु होला। र तपाईँहरूलाई यो कार्यहरू के कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा फिडब्याक दिनु होला होइन, कमेन्ट सेक्सनमा गएर। र तपाईँहरूले अब यदि तपाईँ पनि यो गाउँको बिलङ गर्नुहुन्छ या झेपी रमिते गुर्दुङमा बिलङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ हामीलाई होइन। किनकि यो दुईवटा मात्रै बाटो होइन, यता उकालो आज निकै बिग्रेको छ अनि नालीहरू पनि मर्मत गर्नुपर्ने छ है। र तपाईँहरूले दिल खोलेर सहयोग गर्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला है।
मत हुँदैछ कि अब आधी सहयोग गर्नु पर्यो, आधी पैसा एक गाडी। गिटीको दाम कति हो? 3500। ल साथी केटाहरू आउँदैछ कि सल्लाह गरेर भन्छु। गिटी रेडी छैन? गाडी कुद्नु पर्ने होला है। एक गाडी मिलाइदिनु, म आउँदैछु अहिले केटाहरूसँग सल्लाह गरेर।
प्रेसिडेन्ट सेक्रेटरीहरू बोकेर झर्दैछ भर्खर यहाँ बाटोको। किन हौ दाइ, यो त भाइ बेल्चा देखाइदिए यी कोदाली ऊ हो। र कलम चलाउने हातले चाहिँ यस्तो चलाउँदैछ भन्छ केटाहरू। तर बाटोको लागि त सबैजना पनि है एकदम सहयोगमा निक्लिदिए होइन। र हाम्रो भाइहरूको जस्तो सोच भयो भने चाहिँ यो बाटो चाहिँ राम्रो बनेर जानेछ होइन। र अब कसैले गर्नु नसके पनि हामी युथहरू छौँ, युथहरू मरेको छैन झेपी रमितेको चाहिँ।
सबसे भन्दा ठुलो युथ चाहिँ उहाँ छ, ठुलो युथ उहाँ हो। स्ट्राइक आज अनि यसमा ढुङ्गा त ओह्रालो त अन्त त कसरी डङडुङ लड्छ होला।
ठुल्ठुलो ल्याउनु पर्छ कमसेकम यसमा 8-10वटा जान्छ।
कसको हो यो? मिका बाजेको हो?
उठिसक्यो नि अब त।
सोसियल वर्कमा चाहिँ यो दा चाहिँ फर्स्ट नम्बरमा आउँछ। अस्ति सम्वर्धना पत्र पनि हासिल गरेको थियो उहाँले सोसियल वर्कमा चाहिँ। तर जे होस् विक्रम दाले हेभी गर्छ हाम्रो सोसाइटीको लागि चाहिँ होइन, त्यो सबैले देखि नै रहेको छ। र यो सहयोगको हात हाम्रो बाङ्गाकोबाट धन्यवाद ल धन्यवाद है। यो अब बाटो बनाउनुको लागि तपाईँले एकदम ठुलो हात दिनुभएको छ होइन, र बनाउँदैछौँ बाङ्गा। अब यो गरेपछि चाहिँ यसरी ज्यादा ब्रेक गरेर होइन यो चक्का खाँदैन होइन, हामीलाई लागि सुविस्ता हो कि होइन बाङ्गा भन्नु त, हाम्रै लागि हो होइन। Thank you so much, thank you so much. ल thank you aunty, पानी ल्याइदिएकोमा है, पानी खान आँटेको।
गाडी नम्बर 420 आउँदैछ।
भैयाको पनि बाइक भए त 200 रुपियाँ परिगएको नि अहिले, भैयालाई देखाइदिए धन्न हिँडेरै जाँदो रहेछ।
हामी देखाइदियो।
खतरा खतरा खतरा। र विक्रम दाले यो माजा स्प्राइटहरू ल्याउनु भएछ, यो चाहिँ विक्रम दा भनिदिनु न, कसले चाहिँ यसमा चाहिँ हात बटाइदिएको छ सहयोगको लागि?
तिमी भन
हँ भन्नु न, के पनि भन्दैन हौ।
सन्तोष दाले अहिले भरे के भन्छ फेरि एकछिन ल ए होइन
धन्यवाद। र यो चाहिँ कसले, यो जीवन दा हो, जीवन दाकोबाट सहयोग यो चाहिँ हाम्रो खतरा। र यो चियापानीको खर्च चाहिँ हाम्रो सन्तोष मामाले दिनुभएको होइन।
हामी मात्रै हुन्छ जति।
र यसरी सबैले सहयोग पुऱ्याएको चाहिँ म भिडियोमा एक एकजनाको होइन, जसले पनि हात बटाउनु भएको छ उहाँहरूको चाहिँ सहयोगको लागि होइन।
कोदाली।
लागेको है बाटो बनाउनु, ब्रेक लाउनुपर्छ खुट्टामा पनि, अन्त यस्तो ओह्रालो छ। को अरे चिम्से मधेसीहरू? उही क्यामेरा देख्ने बित्तिकै हेर न।
बाटोले त म त माथि बोकोले बाटोले
गणेश दा कता गयो? गणेश दालाई यसमा अब थपेर अलिक ढुङ्गा ल्याउँछु ल।
र हाम्रो अङ्कलकोबाट है 1000 रुपियाँ सहयोग अङ्कलकोबाट, धन्यवाद।
हुँदैन हौ।
बाटो चाहिँ लिएर चाहिँ उहाँ पनि धेरै परिसान हुनुहुन्छ, माथि नै रौद गाउँबाट नै एकदम दुःख छ होइन, त्यही कारण चाहिँ
तर मैले पो कम्तीमा आएँ क्या, पैसा त यति बोकेर आएको रहेछ, डल्लै दिनुको लागि ल्याएको थिएँ कि बा।
तल मालिक अर्को आउनु हुँदैछ, उहाँकोबाट पनि धेरै सहयोगको हात चाहिँ हामीले पाउँछौँ भनेर आशा राखेको छौँ।
मैले त पल्लो ल्याउनु गएको क्या।
सहयोगमा यसरी युथहरू केटाहरू बटुलिँदै गरेको आउँदैछ हामी तलबाट पुरन दादा पनि छैन। र यसरी हामीले यहाँ तलदेखि ल्याएर है यहाँ माथिसम्म चाहिँ बनाइसक्यौँ, यहाँको काम चाहिँ सकिसक्यौँ। अनि हामी सबैजना भेला छौँ।
भन्नु पऱ्यो नि, सेफ्टी जानुपर्छ नि मान्छेको सेफ्टी जानुपर्ने हो।
पुरन र छोतेन चाहिँ अहिले बल्ल अनलोड गर्नुभएको छ पर, अनि छोतेन र पुरन पनि थियो है यहाँ गर्दै थियो। र अब काम हामीले यहाँको सक्यौँ, अब माथिल्लो जग्गा जाँदैछ र यतिको सफा चाहिँ बनाइसक्यौँ हामीले होइन। र तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला र सकेभरमा सहयोग गरिदियो भने चाहिँ अझै राम्रो होइन तपाईँहरूले। र जिपे नम्बर डिस्क्रिप्सनमा हुनेछ है, तपाईँहरूले सहयोग गरिदियो भने हामी यहाँ चाहिँ यसको नालीहरू पनि मर्मत गर्नेछौँ। अनि हामी जति सक्दो युथहरू चाहिँ मिलेर यो हाम्रो जुन चाहिँ बाटो जानेछ रोजीरोटी चल्ने र दिनरात नानीहरूलाई है शिक्षा दिनुमा पनि अलिकति अब के भन्छ शिक्षा राम्रोसँगले पाओस् भनेर, नथाकोस् भनेर है, बेलुका गएर राम्रोसँगले घरमा गएर पढोस् भनेर यो बाटो राम्रो बन्यो भने चाहिँ उहाँहरूलाई छिटो पनि हुन्छ होइन। त्यसकारण
अब यसले गाडी कहाँबाट कुदाउँदो रहेछ हेरौँ ल।
रगुम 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 दा ल आउनुपर्छ है। त्यो अब चाहिँ हामी जानेछौँ माथिल्लो गोलाइ, अनि त्यसको अवस्था पनि देखाउनेछु। Let's go. यो त हाम्रो नरेश माइलाले चाहिँ सो रोटिङ सर्ट ल्याइदिनु भएको थियो घरबाटै, यहाँ अर्को पनि ल्याएको थियो होइन। सो अब चाहिँ हामी लागेको, अनि मर्मत भइसक्यो आधी उधी। यता हेर्दै केटा। र पुरानो छोडेर चाहिँ बलुवा अनलोड गर्नु गएको थियो होइन। सो यी सृजनाबाट अहिले यो गाडीको सहयोग होइन, बलुवा चाहिँ हाम्रो कसले गरिदिएको, लाप्चो अङ्कल है, बलुवा चाहिँ हाम्रो लाप्चो अङ्कलबाट गरिदिएको। अनि के भन्छ गाडी चाहिँ हाम्रो सृजना गणेश दाबाट सहयोग होइन। पुग्छ हाँ, स्प्राइट छ, निम्बु छ, निम्बु दामी छ, गणेश अङ्कल दिइहाल
यहाँ पनि छ, यहाँ पुगिहाल्छ हो।
खप्नु। धन्यवाद सबैलाई पनि। सोसियल वर्कमा हुनु चाहिँ उहाँहरूकै गाडी नै दिनरात कुदिन्छ। र यी सृजना होइन।
गर्नुहोस् न। ओ चरण पऱ्यो।
त्यो भर्खरै देख्नुभयो तपाईँहरूले है स्कुटी लडेको होइन। अनि यस्तो छ अवस्था क्या, यहाँ हेर्नुहोस्, this is before. र विशेष आजको यस भ्लगमा चाहिँ म होइन अब यो पहिला देखाइहाल्छु म होइन, ए यस्तो चाहिँ। र विशेष आजको भ्लगमा चाहिँ म केही कभर पनि गर्न चाहदिनँ है, यो चाहिँ मलाई मेन देखाउनु मन थियो है तपाईँहरूलाई। यहाँ हेर्नुहोस् लु, ए जाने आधी खनिसकेको छ, जानु आँटेको छ यहाँबाटलाई। र यसले चाहिँ ऊ अब कत्रो कत्रो रुखहरू लडेर यहाँ हेर्नुहोस् चिलाउनेहरू गइसकेको छ होइन। र यो चाहिँ बाटो चाहिँ बाटोकै छेउमा चाहिँ यदि इनकेस तपाईँको गाडी घोडा चाहिँ अब इनकेस यहाँबाट केही घटनाले चाहिँ झरी गइहाल्यो भने चाहिँ सिधै मान्छे स्पोट डेथ हुन्छ होइन। अब अझै अर्को वर्षको भलले चाहिँ सायद यो बाटो नै लगेर जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ त झोडा लाउन एकदमै दरकारै छ।
सक एउटा झोडाको चाहिँ जरुरत होइन,
एउटा हुने गरिब दुखीको हो भने त जमिनै गएको पो त हौ।
जमिनै गएको नि
कसलाई गरी खाने स्थिति नै पो छैन त त्यहाँनिर, बुझिदिँदैन कसैले पनि। अबुझ संसार अहिलेको,
भन्नु पनि साह्रो, कसलाई दोस्नु कसलाई लगाउनु।
कसलाई दोस्नु कसलाई लगाउनु।
र यहाँ एउटा झोडाको चाहिँ अति नै जरुरत छ नि त। विशेष हाम्रो वार्ड मेम्बर प्रधान अनि के भन्छ उपप्रधान होइन, र क्षेत्रीय अब सभासद अनि ठुल्ठुलो अरू अन्य अपोजिसन पार्टीहरू प्लस सहयोगको मन राख्ने जति पनि हुने खाने मान्छेहरू छ होइन, तपाईँहरूले सहयोग गरिदियो भने चाहिँ सायद यहाँ राम्रो झोडा बनिन्छ होला होइन। र अब चाहिँ यहाँ चाहिँ मधेसीहरूले गर्नु नपाउने भन्ने चाहिँ कुरा चल्दैछ। अयो
सब कुरा मधेसीवाला आएर बिग्रेको यो।
अब चाहिँ नपाउने हो है मान्छेको।
नेताहरू लग्जरिस कारमा कुद्छ, यस्तो पो कहाँ अनुभव हुन्छ त, कहिले हुँदैन। उहिलेको जस्तो ल्यान्ड रोभरमा कुदेको भए पो।
जनता सचेत हुनुपर्छ, पैसामा भोट हाल्नु हुँदैन।
जनता जतिको मूर्ख को होला र, कोही छैन।
लाग्यो त भिडियो भनेपछि त बोकेर लागि पो हाल्छ र।
लु अब चाहिँ हामी यहाँ अलिकति सक्यौँ, अब चाहिँ खाना खानुपट्टि जाने होइन। सो अब सबैजना हामी के भन्छ खाजा खानुपट्टि लागेको। लु ठिक छ। र अब चाहिँ खाना खानु लगेको, म्यागी वाइवाई बनाएको छौँ होइन। अब पैसा उठाएको छौँ, ज्यादा खानु पनि भएन, मासु भात त खानु भएन हो, म्यागी वाइवाई चाहिँ खाने भन्यो भने त भोक लाग्छ अब दिनभरि काम गरेको। सो म्यागी भन्दा पनि वाइवाई बनाउनु लगाएको छौँ, वाइवाई र अन्डा त्यही खाँदैछौँ। उहाँलाई चम्ची दिइहाल्नु त, अर्को पनि छ बाहिर एकजना मान्छे, उसलाई पनि दिइहाल्नु। हाम्रो कोमाकोबाट 500 रुपियाँ। स्कुटी भएकोले चाहिँ ठुलो सहयोग गरेको हामीलाई कोमाले, दिपेशको परिवारबाट है, पूर्णी कोमाकोबाट 500 रुपियाँ बाटो बनाउनुको लागि। उहाँ जस्तो व्यक्तिहरूले सोच राखेर त्यस्तो सोच बोक्यो भने चाहिँ होइन यो बाटो जहिले पनि राम्रो हुन्छ होइन। र हुनु त 200 रुपियाँ सघाउनु पर्ने हो, तर उहाँले 500 रुपियाँ दिनुभएको छ। त्यसको लागि हामी सबैजना धेरै धेरै आभारी छौँ उहाँसँग। र अब फेरि हामी लागेको छौँ बाटो बनाउनुमा। खाजासाजा खायौँ। खाजा त विक्रम दाले भने जस्तो अरुण दाले अन्ध्रासम्म पनि पुग्नु पनि दिएन। अन्ध्रासम्म
यहाँ पनि पुगेको छैन, भुँडीमा त कुरै छैन, यहाँ पनि पुगेको छैन नि।
नपुग्यो। अब फेरि लाग्यौँ हामी होइन, अब बनाउनुपर्छ यो बाटो। Let's go. र यसरी है उहाँ त अलरेडी नै समाज सेवा गर्दैछ र पनि आज है यसरी अब ल ए धन्यवाद बाङ्गा भाइ।
गान्धीजी
ल
जिरोमा अलिकति अप्ठ्यारो छ कि
अँ ल यो पनि भयो बाङ्गाबाट, धेरै धेरै धन्यवाद बाङ्गा। ल ल ल ल यहाँ कोल्ड ड्रिङ्क्स पनि ल्याइदिएको रहेछ बाङ्गाले है।
हुनु पऱ्यो नि त अब।
हजुर। र यसरी सबैजना सहयोगमा यसरी निक्ल्यो भने चाहिँ होइन हाम्रोमा
उयो छ फेरि असली हिरो यसको पनि हो।
असली हिरो यतै हो। र बाटो चाहिँ अझै राम्रोसँगले बनेर जान्छ होइन। ब्रेक बनाउनु पर्छ त अब यसको। ल है त यसरी नै सहयोगमा सहयोग मिल्दैछौँ हामीले होइन, सहयोग सबैकोबाट पाउँदैछौँ। अनि सबैकोबाट सहयोग पायौँ भने चाहिँ हामीले यो बाटो अझै माथि जिरोसम्म चाहिँ मजाले बनाएर जानु पाउने रहेछौँ।
मैले गर्दा भयो नि भोलि अन्त किन होइन,
एकजना लिएर आउँछु नि म।
सबै भ्याउँछ नि, सागर आधी भ्याउँदैन, सबै भ्याउँछ होइन।
र आज चाहिँ हामीले होइन यहाँ ढलाइ गर्नु चाहिँ भ्याएनौँ, किनकि मान्छे पनि कम्ती थियो अनि टाइम पनि निकै नै गइसक्यो है। आज चाहिँ हामीले यत्रो चाहिँ गरिसक्यौँ। यहाँ पनि आधी कुद्ने त बनायौँ होइन, र एकदम मजाले गरेर आएको छ, तपाईँहरूले देख्नुभयो होला। अनि के भन्छ आजको विशेष अब सम्पूर्ण म डोनेसन दिएको मान्छेहरूको चाहिँ नामसाथ यसमा लेख्नेछु होइन। आजको चाहिँ होइन यो काम चाहिँ हामी आज यहाँ स्थगित गर्दैछौँ अनि भोलि नभए पनि अब अर्को स्याटरडे निक्लेर चाहिँ गर्नेछौँ। र तपाईँहरूलाई पनि हामी यो हाम्रो झेपी रमिते गुरुदुङमा यो उकालो जति पनि गाडीहरू कुद्छ तपाईँहरूलाई पेजबाट नै वाट्सएप ग्रुपबाट नै हामी के भन्छ अवेरनेस तपाईँहरू आज गाडी कुद्छ कुद्दैन त्यो मेसेज पनि दिनेछौँ, ड्रप गर्नेछौँ है। सो आजको चाहिँ यति नै थियो है, हामीले अब सोसाइटीमा काम गर्नु सकेन। ल आज छुट्टी गरौँ होइन, छुट्टी ल। र 3500 रुपियाँ पैसा उठेको छ यहाँ चाहिँ होइन। तपाईँको यति काम सक्यो, मजा आयो सबैजनासँग होइन, एकदम मिठो। जिपेमा 200 रुपियाँ। विशेष हाम्रो ग्रुपमा अरुण दाजु जानुभयो है। आज हामी यतिजना युथहरू थियौँ जसले चाहिँ यो आजको काम सफल गऱ्यौँ। अनि हाम्रो बाङ्गालाई चाहिँ एक दुईवटा शब्द हाम्रो यो जो जसले पनि सहयोग गरेको छ उहाँहरूलाई भनिदिनु भनेर अनुरोध गर्दछु।
विशेष गरेर झेपी रमिते हामी यो क्षेत्रमा जो जो बसोबास गर्छौँ है, र अस्तिदेखि नै देखिरहेको, हाम्रो आँखाले देखेको, तर मैले व्यक्तिगत रूपमा चाहिँ गर्नु नचाहेको या त नगरेको है। र जो तपाईँहरू युथहरूले आज देख्नुभयो खुसी लाग्यो है, र धेरैले सहयोग पनि गर्नुहुँदो रहेछ। र सबैलाई मेरो निवेदन के भन्दा हाम्रो प्रत्येक घरको नानीहरू स्कुल यही बाटो जान्छ र म्याक्सिमम् एक्सिडेन्ट हुने चान्सेस थियो है। आज जुन युथहरूले पहल गरेको छ है, र यसमा सबैले फिजिकल्ली आउनु नसके पनि तपाईँले आर्थिक रूपमा सहयोग गरिदिनुहोस्। किन भन्दाखेरि आज आएर मैले हेरेको युथहरूलाई धेरै असुविधा छ, किनभने यहाँ गिट्टी बलुवा सिमेन्ट किन्नुपर्ने अवस्था छ है। तपाईँहरूलाई निवेदन। र विशेष गरेर जुन युथहरूले काम गर्नुहुँदैछ, मेरो व्यक्तिगत रूपमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ
होइन नि, म मोरङ आएको।
नेताहरूलाई जिताएर जनता हामी आफै हारेको है। र अर्को दृष्टिकोणले हेर्नु पर्दाखेरि नेताहरूलाई गतिलो थप्पड पनि हो यो है। किन भनेर भन्दाखेरि नेताहरूलाई जिताएर उनीहरूलाई करोडौँको पर्सन्टेज खुवाएर उनीहरूले गर्नु नसकेको काम आज युथहरूले आफ्नो भात खाएर है मानव हुनुको सार्थकता पनि देखाइदिइरहेको छ है।
विशेष गरेर हाम्रो क्षेत्रको जति पनि निवासीहरू हुनुहुन्छ है, उहाँहरूलाई म व्यक्तिगत रूपमा पनि जो युथहरूले पहल गर्नुभएको छ, आज आएर मैले हेर्दाखेरि अति नै खुसी लाग्यो। तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, जति म पनि सक्छु है। तपाईँहरूलाई पनि अपिल, हामी सबै मिलेर युथहरूलाई सहयोग गर्न सकौँ।
ल thank you so much है। र सम्पूर्ण हाम्रो टिमलाई पनि है thank you. अनि अब फेरि पनि यसरी नै निक्ल्यौँ बाटो बनाउनु है, र यसरी बाटो बनायो भने चाहिँ अझै
भोलिको लागि नि अपिल गर है, भोलिको लागि जो जो आउने त्यो
भोलिको लागि अब जो पनि है आउनु सक्छ होइन, भोलि पनि है, भोलिको लागि त त्यो ग्रुपमै छोडिदिउँ न, वाट्सएप ग्रुपमै। र thank you so much बाङ्गालाई है, र सबैजना ग्रुपलाई पनि thank you. अनि वाइ वाइ पछि होला। सो अनि आजको यो सोसियल वर्क होइन हाम्रो काम आज चाहिँ यहीँ अन्त गर्छौँ।
भयो
अनि अर्को भिडियोमा पनि अब यदि मैले पाएँ भने चाहिँ म क्याप्चर गर्नेछु, तपाईँहरूलाई देखाउनेछु है। र तपाईँहरू पनि भ्लगमा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको हाम्रो कलेक्सन चाहिँ 3500 रुपिस उठेको छ र है के ए 3500 रुपिस बाँचिरहेको छ।
बिर्सेँ नि क्यास बोकेपछि
अनि त्यो चाहिँ म ग्रुपमै अब यो चाहिँ हामीलाई के
ऊ तलै आउँछ नि अन्त
के चाहिन्छ भन्दाखेरि यो चाहिँ हामीलाई सिमेन्ट, बलुवा र गिड्डी किन्नु चाहिन्छ होइन। र बलुवा एक दुई गाडी त झरेको छ, एक गाडी झरेको छ है। यहाँ पनि हाम्रो जीवन दाहरूले सघाइदिनु भएको थियो, अनि बलुवा लाचु अङ्कलले, अनि गाडीहरूले पनि सघाइदिएको थियो होइन।
पौडी खेल्दै
So state thank you so much तपाईँहरूलाई। अनि यो पैसा चाहिँ अब हामीले सिमेन्ट, बलुवा र गिड्डी किन्नेछौँ। अनि सम्पूर्ण जति पनि महानुभावहरू यो क्षेत्रबाट गुज्रिनुहुन्छ र यो गाडीहरू घोडाहरू तपाईँहरूले कुदाउनुहुन्छ भने होइन, तपाईँहरूले सहयोग चाहिँ अब मनबाट गरिदिनु होला। अनि thank you so much सबैजनालाई भन्दै आजको यो हाम्रो सोसियल वर्कको एउटा सानो भिडियो चाहिँ यहीँ अन्त गर्छु। Thank you so much.
हेर्दै हिँड ल त्यो क्यारापाटमा।
धेरै फरक बाटोमा र गाडी पनि कुदाइदिइहालेको हामीले।
ब्यागदेखि यतैको त उयो उता।